सुनौलो विशेषको पर्खाइमा बसिराख्नुभएका तपाई सम्पूर्ण श्रोता मित्रहरूमा स्वागत छ। प्राविधिक मित्र मदनसँगै म कार्यक्रम प्रस्तोता कार्यक्रम सञ्चालक खगेन्द्र जैसीको तर्फबाट। आदरणीय श्रोता मित्र, तपाईले कार्यक्रम सुनौलो विशेष कैलालीको मसुरियामा रहेको रेडियो सुनौलो एफएम 105.6 मेगाहर्ज, हाम्रो इन्टरनेट अनलाइन www.radiosunaulofm.com, त्यसैगरी all Nepal FM radio, digitalnepal.com app, Sunaulo FM को आफ्नै एप्स, हाम्रो पात्रोबाट विश्वभर कैलालीका अन्य विभिन्न अरू हाम्रा चारवटा साझेदार रेडियोबाट तपाईले एकसाथ सुन्न सक्नुहुनेछ भने हाम्रो अनलाइन टिभी सुनौलो एफएम अनलाइन टिभीबाट तपाईले हाम्रो कुराकानीको भिडियो लाइभ विश्वभरबाट आम दर्शकहरूले हामीलाई प्रत्यक्ष हिसाबमा हेर्न सक्नुहुनेछ भने यति बेला प्रत्यक्ष हिसाबमा फेसबुकमा भिडियो लाइभ आम दर्शकहरूले हामीलाई हेरिराख्नु भएको छ विश्वभरबाट। कार्यक्रम सुनौलो विशेषमा हामी प्रत्येक दिन समसामयिक विषयवस्तुमाथि चर्चा परिचर्चा कुराकानी अनि बहस गर्छौँ। विशेष गरी त जनताले बुझ्न चाहेका जनचासोका विषयवस्तुमाथि कार्यक्रम सुनौलो विशेषमा हामी बहस अनि कुराकानी गर्ने गर्दछौँ र आजको सुनौलो विशेषमा हामी विशेष कुराकानी गर्न गइरहेका छौँ। सुदूरपश्चिम प्रदेशबाट छमछमी सिजन 4 मा जसरी सुदूरपश्चिम प्रदेशबाट एकमात्र व्यक्ति थम्मन ताडी प्रतिस्पर्धा गर्दै उहाँ टप 11 मा पर्न सफल हुनुभएको छ र टप 12 बाट पनि छनौट भएर उहाँले टप 11 सम्मको लक्ष्य तय गरिरहँदा उहाँलाई टप 10 मा पुर्याउनको लागि अझै पनि तपाईँ हामी सम्पूर्ण सुदूरपश्चिमवासीहरूको साथ सहयोग उहाँलाई आवश्यक छ र सबैजनाले उहाँलाई मतदान गर्नुहोला। विशेष गरी उहाँलाई मतदान गर्नको लागि तपाईँले आफ्नो मोबाइलको एसएमएस बक्समा गएर सीसी टाइप गरी स्पेस दिएर 12 लेखेर 31009 मा सेन्ड गर्नुभयो भने थम्मन ताडीलाई भोट गर्न सक्नुहुनेछ र एकजनाले जति पनि भोट गर्न सकिने व्यवस्था रहेको छ। एकजनाले जति पनि भोट तपाईले गर्न सक्नुहुन्छ, एउटै मोबाइलबाट एकजनाले जति पनि भोट गर्न सक्नुहुनेछ। यो जानकारी पनि हामी यो कार्यक्रम सुनौलो विशेष मार्फत तपाईलाई दिन चाहन्छौँ। सुदूरपश्चिमको एउटा प्रतिभा एकदमै सम्भावना बोकेको छमछमीमा जसरी टप 11 मा उहाँ पर्न सफल हुनुभएको छ। सुदूरपश्चिमलाई चिनाउनुको लागि पनि तपाईँ हामी सम्पूर्ण सुदूरपश्चिमवासीहरूले थम्मन ताडीलाई भोट गर्न आग्रह गर्दै आजको सुनौलो विशेषमा हामी यही विषयमा केन्द्रित रहेर विशेष कुराकानी गर्न गइरहेका छौँ र छमछमी सिजन 4 यति बेला चलिरहेको छ। नेपाल टेलिभिजनबाट प्रसारण हुने यस कार्यक्रममा तपाईँ हामी सबैले भोट गरेर थम्मन ताडीलाई विजय गराउन आग्रह गर्दै आजको सुनौलो विशेषमा हामी उहाँकी आमा लगायत उहाँका आफन्तहरूसँग र उहाँका शुभचिन्तकहरूसँग विशेष कुराकानी गर्न गइरहेका छौँ। थम्मन ताडीलाई भोट गर्न के गर्नुपर्छ, विशेष गरी थम्मन ताडीलाई किन छमछमी सिजन 4 मा विजेता गराउने, यिनै सेरोफेरोमा केन्द्रित रहेर उहाँहरूसँग हामी विशेष कुराकानी गर्न गइरहेका छौँ र जसले भिडियो लाइभ हेरिराख्नु भएको छ विश्वभरबाट आम दर्शकहरूले सबैजनाले कार्यक्रमलाई सेयर गरिदिनु होला यो आग्रह गर्दै अब हामी उहाँहरूसँग कुराकानी गर्न गइरहेका छौँ कार्यक्रम सुनौलो विशेषमा। सबैभन्दा पहिले म थम्मन ताडीकी आमासँग कुराकानी गर्दैछु। यहाँलाई स्वागत छ कार्यक्रममा।
सबैलाई नमस्कार।
यहाँको परिचय बताउनुहोस् पहिला।
मेरो नाम मिना देवी ताडी,
थम्मन ताडीको आमा हुनुहुन्छ तपाईँ, होइन?
थम्मन ताडीको आमा। हजुर
जस्तो तपाईँको छोरा टप 12बाट टप 11 मा पर्न सफल हुनुभएको छ।
हजुर
तपाईँको छोरा थम्मन ताडी यो रियो छमछमी सिजन 4 मा टप 11 मा पर्न सफल हुनुभएको छ।
हजुर
तपाईँलाई कस्तो महसुस भइरहेको छ? अलि ठुलो आवाजमा बोल्नु होला।
हजुर, मलाई धेरै खुसी लागिरहेछ। म के भन्न चाहन्छु, सम्पूर्ण सुदूरवासी आमा बुवा दाजुभाइ सबैलाई धन्यवाद, आफ्नो हृदयदेखि धन्यवाद दिन चाहन्छु। उहाँहरूले मेरो छोरालाई टप 12बाट टप 11मा ल्याउन उहाँहरूको ठुलो सहयोग, उहाँको साथ सपोर्टले गर्दा मेरो छोरा अहिले टप 11मा पढ्न सफल भएको छ। यसै गरी हजुर यस्ता खुट्किलाहरू धेरै छन्, अझै पनि उहाँहरूको साथ सपोर्ट पायो भने अझै अगाडि बढ्नेछ। यसै गरी प्रत्येक हप्ताको शनिबारदेखि बिहिबारसम्म यसै गरी उहाँहरू जहाँ हुनुहुन्छ, जुन ठाउँमा हुनुहुन्छ, यसै गरी भोट गरिदिनु होला भनी उहाँहरूलाई आग्रह गर्दछु।
सबैलाई आग्रह गर्न चाहनुहुन्छ।
सबैलाई हजुर, सुदूर पश्चिमवासीलाई सबैलाई म आग्रह गर्दछु।
सुदूरपश्चिमका।
अझै पनि हजुरहरूको साथ सपोर्टको धेरै नै खाँचो छ, यही भन्न चाहन्छु।
म्याडम, यहाँलाई पनि स्वागत छ कार्यक्रममा।
सर्वप्रथम सुनौलो एफएम परिवारलाई नमस्ते र
यहाँको नाम परिचय सबैभन्दा पहिले।
धन्यवाद दिन चाहन्छु। मेरो नाम सम्झना बम ताडी, गौरीगङ्गा नगरपालिका वडा नम्बर 8।
गौरीगङ्गा नगरपालिका वडा नम्बर 8।
हजुर,
जस्तो थम्मन ताडीलाई विजय गराउनको लागि यहाँ पनि अनवरत रूपमा निरन्तर हिसाबमा लागिराख्नु भएको थियो। थम्मन ताडी टप 12मा हुँदाखेरिदेखि नै तपाईँ निरन्तर हिसाबमा उहाँलाई विजय गराउनको लागि टप 11मा पुर्याउनुको लागि लागिराख्नु भएको थियो। थम्मन ताडी विजयी हुनुभएको छ, उहाँ टप 11सम्म पर्न सफल हुनुभएको छ। तपाईँलाई कस्तो अनुभूति भइरहेको छ, कस्तो महसुस भइरहेको छ, अलिक ठुलो आवाजमा बोलिदिनु होला।
म चाहिँ एकदमै खुसी छु। म लगायत सुदूरपश्चिमका वासीहरू नै खुसी रहनुपर्छ र खुसी छन् भन्ने मलाई लागिरहेको छ। तर यो चरण त ठिक छ, अब 11मा पढ्न सफल भएको छ, तैपनि अझै हाम्रो धेरै मेहनत र लगानी धेरै अझ अगाडि बढाउनको लागि हामीले धेरै मेहनत गर्नुपर्ने भएको हुनाले अझै म सुदूरपश्चिमवासीलाई के आग्रह गर्न चाहन्छु भने सुदूरपश्चिम एउटा थम्मन ताडी भनेको एउटा व्यक्तिको छोरा होइन र सुदूरपश्चिमको छोरा हो। सुदूरपश्चिमको छोरालाई के हामीले हौसला बढाउनको लागि र उसलाई अगाडि ल्याउनको लागि हाम्रा यहाँका बुद्धिजीवी, यहाँका सुदूरपश्चिमवासी सबैले एकदमै मनदेखि नै उहाँहरूले उसलाई सपोर्ट गर्नुहुन्छ र गर्नेछन् भन्ने मलाई एकदम मेरो
सबैले सहयोग गर्नु पर्यो होइन उहाँलाई विजय गराउनुको लागि।
विजय गराउनको लागि
अहिलेसम्म पनि सहयोग गरिराख्नु भएको छ, अझै पनि उहाँलाई अगाडि बढाउनुको लागि, हौसला दिनको लागि सबैको साथ सहयोग सहकार्य आवश्यक छ।
एकदमै 11मा पुगाउनको लागि पनि उहाँहरूले एकदमै अहिलेसम्म सहयोग गर्नु भएको छ, सहयोग गरेर आउनु भएको छ, अझै पनि सहयोग गर्नुहुन्छ र अझै आफ्नो सहयोगमा एकदमै कन्जुसाइ नगरिकन चाहिँ उहाँ यो सुदूरपश्चिमलाई चिनाउने एकदम त्यो वातावरण बनाउनुहुन्छ भन्ने मलाई एकदमै महसुस भइरहेको छ। र किनभने एउटा सुदूरपश्चिम भनिसकेपछि सुदूरपश्चिम नभएर पनि आफ्ना ठाउँका चिनेका साथीहरू र आफ्ना ठाउँका आफन्तहरू, रिलेटिभ, यो सुदूरपश्चिमभन्दा पनि बाहिर बसेका साथीहरू, सुदूरपश्चिमभन्दा पनि अरू जिल्लाका साथीहरूलाई पनि म के आग्रह गर्न चाहन्छु भने, म एउटा सम्झना बमको नाताले के आग्रह गर्न चाहन्छु भने एउटा थम्मन ताडी भनेको एउटा हाम्रो यो सुदूरपश्चिमको नभनेर सम्झनाको आफन्त पनि रहेछ भनेर उसलाई त्यसरी पनि भोट गरिदिनु होला भनेर यो सुदूरपश्चिमभन्दा बाहिर बसेका साथीहरूलाई पनि एकदमै आग्रह गर्न चाहे मैले मनदेखि नै।
सबैलाई भोट गर्न आग्रह गर्न चाहनुहुन्छ।
एकदमै सबैलाई भोट गरिदिनु, सबैले एउटा थम्मन ताडी टक्कीलाई चाहिँ भोट गरेर अनि हामीलाई चाहिँ अझ आउने आगामी हप्तामा पनि हामीले चाहिँ त्यो स्थानमा देख्न पाउँ र पाउनेछु भन्ने मैले भरपूर्ण आशा गरेकी छु।
म्याडम, यहाँको नाम परिचय?
मेरो नाम दुर्गा ताडी हो। सबैलाई नमस्कार। मेरो नाम दुर्गा ताडी हो। सबैलाई नमस्कार।
जस्तो थम्मन ताडीलाई जिताउनुको लागि तपाईँ पनि लागिराख्नु भएको थियो होइन, उहाँलाई विजय गराउनुको लागि जसरी उहाँ टप 12बाट सफल हुँदै टप 11मा पर्न सफल हुनुभएको छ रियो छमछमी सिजन 4मा, तपाईँलाई कस्तो महसुस भइरहेछ, कस्तो लागिरहेछ?
हजुर, मलाई एकदमै राम्रो लागिरहेछ। हामीले चाहिँ एउटा थम्मन ताडीलाई चाहिँ एउटा 12मा थियो भने एउटा 11मा यो सबैजनाले भोट दिएर एउटा सुदूरपश्चिमी भनौँ अथवा देशभरिका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूले भोट दिएर 11मा पुगाइदिनु भयो। अझ पनि हजुरहरूको साथ सहयोग थम्मन ताडीलाई सबैले यति मोबाइलबाट होस् या त व्यक्तिगत यसै भेटेर पनि थम्मन ताडीलाई भोट हाल्नुपर्छ भनेर होस् या आफ्नो टोल गाउँघरमा गएर भए पनि या त दिदीबहिनी होस्, आफ्नो दाइभाइ यति नजानेको दिदी पनि नजानेको यति भोट हाल्न नजाने पनि यति जानेकोमा गएर यति भोट हालिदिनु होला भन्न अनुरोध गर्न चाहन्छु। यति हाम्रा यहाँका स्कुलहरू यति हाम्रा यहाँका सबै सरहरूले पनि आफ्ना विद्यार्थीहरूलाई राम्रोसँग यति भोट हालेर ब्ल्याक बोर्डमा लेखेर यति नम्बरमा भोट हाल्नुहोला। यति आफू जान्यो भने हाल्नुहोला, यति मम्मीलाई यति जान्यो भने हाल्नुहोला, यति जाने भने आफ्नी आमालाई चाहिँ अर्को जान्ने बुद्धिजीवीलाई हालाउनु होला भनेर सरहरूले यति भनिदिन पाए झन् राम्रो हुन्थ्यो भन्न चाहन्छु सर। यति हामीले यति थम्मन ताडीलाई यतिसम्म ल्यायौँ, अझ सर सबैजनाको सहायक सहयोग र आवश्यकता छ। यहाँका बुद्धिजीवी भनौँ, यहाँका नेताहरूले पनि यो एकदमै थम्मन ताडीलाई अगाडि बढाउन आवश्यकता छ सर।
सबैले सहयोग गरिदिन आग्रह गर्न चाहनुहुन्छ।
सबैले सहयोग गरिदिन आवश्यकता छ सर।
त्यसै गरी हामीसँग एकजना अर्को म्याडम पनि, यहाँलाई पनि स्वागत छ म्याडम कार्यक्रममा।
नमस्कार,
अलि ठुलो आवाजमा बोल्नु होला, यहाँको नाम परिचय?
मेरो विश्वनाथ बोहरा।
विष्णा बोहरा।
हजुर, विश्वनाथ देवी बोहरा।
कुन ठाउँमा बस्नुहुन्छ?
सुख
जस्तो थम्मन ताडीलाई विजय गराउनुको लागि यहाँ पनि लागिराख्नु भएको थियो होइन, उहाँ टप 12बाट विजयी हुँदै टप 11 सम्म पुग्नु भएको छ, कस्तो लागिरहेछ तपाईँलाई?
लागिराख्नु भएको
मलाई एकदम खुसी लागिरहेछ। हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरू सबैले सहयोग गरे यतिसम्म पुग्यो। अझै पनि यिनी दाजुभाइ दिदीबहिनीहरूले सहयोग गर्छन् भन्ने मेरो ठुलो आशा छ। तर बुद्धिजीवी समाज समिति र यो विद्यालय अनि कलेजहरू सबैले मेरो साथीहरू सबैले सहयोग गरिदिन्छन् कि भन्ने मेरो ठुलो आशा छ।
सबैले सहयोग गरिदिनु पर्यो।
र यति मात्र होइन,
तपाईँ आफै पनि निरन्तर हिसाबमा थम्मन ताडीलाई विजयी गराउनको लागि लागिराख्नु भएको छ होइन, उहाँलाई जिताउनको लागि?
हजुर हजुर, म लागिरहेको छु र म आफ्नो साथीहरूलाई पनि भनिरहेको छु। तर अहिलेसम्म साथीहरूले नाइ भनेका छैनन्, सबैले गरिरहेछन्। मेरो सुदूरपश्चिमको जनताहरूले यतिसम्म 12बाट 11सम्म पुगाउनु भयो, आज पनि 10सम्म पुगाइदिनुहुन्छ कि भनेर हामीहरू घुमिरहेको छु। अनि यो मेरो सुनौलो एफएममा आइरहेको छु। मैले के भन्छु भने मेरो दाजुभाइ दिदीबहिनीहरू हामी सबै नेपाली दाजुभाइ एउटै हौँ। तर सुदूरपश्चिमका जनताले जसै केपी ओलीलाई
रवि ओडलाई
रवि ओडलाई जिताए जस्तै थम्मन ताडीलाई पनि जिताइदिनुहोस् भन्ने मेरो यो ठुलो आशा छ।
सबैलाई आग्रह गर्न चाहनुहुन्छ।
हजुर, सबैलाई आग्रह गर्न चाहन्छु र अनि गर्छन् भन्ने पनि आशा छ। हाम्रो सुदूरपश्चिमेली एक भएर भोट हालिदिन्छन् भन्ने मेरो ठुलो आशा छ।
जस्तो मिनाजी, तपाईँको छोरा होइन, आफ्नो सन्तान यसरी अगाडि बढिरहँदा सबैलाई खुसी त हुन्छ नै, तर पनि जुन हिसाबमा उहाँ टप 12बाट सफल हुँदै टप 11सम्म पुग्न सफल हुनुभएको छ थम्मन ताडी, यो ठाउँसम्म पुर्याउनको लागि, योपालि विजय गराउनको लागि कतिको प्रचार प्रसार, कतिको मेहनत गर्नु पर्यो तपाईँहरूले?
हजुर। हजुर, प्रचार प्रसार मेहनतहरू धेरै गर्नु पर्यो। अब उहाँहरूले साथ दिइराख्नु भएको छ, हजुरबाट साथ, मिडियाबाट साथ, सबै ठाउँ स्कुलहरूबाट साथ पाइरहेको छ सर। अब ठुला अब भनौँ यहाँका नेताहरूबाट पनि साथ सपोर्ट पाइराखेको छ। अझै पनि उहाँहरूको यसै साथ सपोर्ट अगाडि बढ्नेछ भन्ने आशा गरिरहेको छु सर।
सबैको साथ सहयोग पाउनुभयो चाहिँ होस्, सबैले सहयोग पनि गरिराख्नु भएको छ।
हजुर, सबैको हजुर गरिराखेका छन् सर।
सम्झनाजी, कतिको सहयोग पाउनुभयो तपाईँहरूले?
मैले सहयोग त यहाँको एकदम फुल्ली सपोर्ट छ, सहयोग एकदमै सहयोग गर्नुभएको छ उहाँहरूले। म धनगढीमा जाँदा पनि सबैतिर होइन, उपमहानगरपालिकामा जाँदा पनि
अब बिचमा पनि बोल्न सक्नुहुनेछ कसैको केही इच्छा लागेको खण्डमा।
धनगढीमा जाँदा पनि अब उपमहानगरपालिकामा गएँ, उहाँ मेयर साहबसँग पनि भेट भयो, उहाँले पनि एकदम राम्रो आश्वासन दिनुभएको छ। अनि गौरी
निर्भरजीले
हजुर, निर्भरजीले
निर्पवरजीले उहाँले पनि अब एकदमै होइन हामीले गर्ने सहयोग र हामीले दिने साथ चाहिँ एकदमै दिन्छु र तपाईँ
उहाँले आफ्नो प्रचार प्रसारको व्यवस्थामा मिलाउनेछु भन्नुभएको छ। फेरि अर्को आफ्नो तर्फबाट अनि पछि आर्थिक
आफ्नो तर्फबाट
आफ्नो तर्फबाट गर्ने सहयोग पनि गर्नुभयो उहाँले।
सहयोग पनि। हजुर,
तैपनि अझ पनि हामी सहयोग गर्नेछौँ र अब अझ पनि आगामी दिनमा उसलाई चाहिँ अगाडि ल्याउनु पर्नेछ भन्ने कुरा राम्रै उहाँबाट पनि एउटा राम्रो सन्देश आएको छ। र गौरीगङ्गा नगरपालिकाको मेयर साहबले पनि व्यक्तिगत सहयोग उहाँले नगरपालिकाबाट सहयोग नभएर व्यक्तिगत सहयोग हामीलाई 5,000 रु 5,000 सहयोग गर्नुभएको छ। आफै म यति बिजी, म मेरो टाइम नभएको कारणले गर्दा आफै तपाईँहरू भोट हाल्नुहोस्, मेरो व्यक्तिगत सहयोग भनेर उहाँले पनि गर्नुभएको छ। एफएममा पनि बोलिदिनु भएको छ। अझै पनि उहाँले भन्नुभएको छ म केही दिन काठमाडौँ छु, उहाँबाट आयो भने म टिममै भयो नि म एकदमै हिँडेर फुल्ली सपोर्ट गर्छु भन्नुभएको छ।
उहाँले त फुल सहयोग छ मबाट भनिरहेछ।
यहाँबाट पनि एकदमै हामीलाई फुल्ली सपोर्ट गौरीगङ्गा नगरपालिकाका मेयर साहबले पनि एकदमै फुल्ली सपोर्ट गर्नुभएको छ। र
यसै गरेर घोडाघोडी भनौँ, घोडाघोडी नगरपालिकाको उपमेयर उपमेयर र मेयरले पनि भन्नुभएको छ सहयोग गर्छौँ, तपाईँहरू लाग्दै गर्नुहोस्, हामी पनि लागेका छौँ, आफ्नो तर्फबाट सहयोग गर्छौँ भने उहाँले व्यक्त गर्नुभएको छ सर।
आफ्नो तर्फबाट सक्दो सहयोग गर्छौँ भनेर उहाँहरूले प्रतिबद्धता व्यक्त गर्नुभएको छ।
गरेका छन्।
घोडाघोडी नगरपालिकामा गएर उपमेयरलाई भेटेँ मैले, मेयरलाई भेटाएन। उनले भन्नुभयो हजुरहरूले आफ्नो पैसा लगाएर पनि अहिले गर्नुहोस् र हामी जति सक्दो सहयोग जति दिन मिल्छ नि त्यो अनुसारले म दिइराख्छु, यति केही नमान्नु होला, हामीहरूले फुल सहयोग हुन्छ, हजुर सक्दो सहयोग गर्न तयार छु, हजुरहरू लाग्दै राख्नुहोस् भनेर भन्नुभएको छ उपमेयरले।
सक्दो सहयोग गर्न तयार छौँ भनेर उहाँहरूले भन्नुभयो।
थापा मिस, थापा मेयर।
होइन विभिन्न ठाउँबाट सबैले भन्नुभएको छ।
सबैले भन्नुभएको छ।
अब अस्तिको यो गएको गत वर्ष यो गत हप्ताको मा चाहिँ हामी धनगढी सबै ठाउँमा गयौँ। महेन्द्रनगर चाहिँ अब आफन्तहरूले गरिरहनु भएको छ, उताबाट पनि सहयोग भएको छ। अनि आफन्तहरू उतातिर एउटा चिनेको साथीहरूले पनि ठिक छ हामीले चाहिँ गर्छु भनेर उहाँहरू पनि अब मैले फोनद्वारा पनि उहाँहरूसँग कन्ट्याक्ट भयो, उहाँहरूले पनि त्यस्तै भन्नुभएको छ। र मन्त्रालयतिर पनि अब गएँ, अब सबैले उतातिर पनि के भन्नुभयो भने ठिक छ हामीले चाहिँ सहयोग गर्नुपर्छ र अब योबाट आयो भनेपछि हामीले चाहिँ सुदूरपश्चिमको नाताले पनि हामीले उसलाई चाहिँ फुल्ली सपोर्ट गर्नुपर्छ, सहयोग गर्नुपर्छ, तपाईँहरू नआत्तिनुहोस् भनेर सबैबाट आश्वासन चाहिँ राम्रै भएको छ। त्यस्तो नाइ भन्ने कुरा कसैले पनि गर्नुभएको छैन, नाइ भन्ने कुरा कसैले गर्नु पनि हुन्न भन्ने चाहिँ मलाई लागिरहेछ।
खास के लाग्छ तपाईँहरूलाई थम्मन ताडी?